सम्पूर्ण मण्डली परिवारमा आजको यो सुन्दर बिहानीको सेवामा यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा जय मसीह, साथै ख्रिस्टीय अभिवादन। आजको सुन्दर समयलाई परमेश्वरले हामीलाई फेरि पनि देखाउनुभयो, दिनुभयो। यो समयको निम्ति परमेश्वरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो प्रिय मण्डलीहरू, तपाईँहरू कहाँबाट हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, कृपया भिडियोलाई कति पनि स्किप नगरिकन पुरा हेर्नुहोला। आज परमेश्वरले तपाईँको परिवारमा प्रशस्त गरिकन आशिष दिनुभएको छ। परमेश्वरको आशिष, उहाँको अनुग्रह र उहाँको शक्तिले, उहाँको सामर्थ्यले हामीलाई चलाइरहेको छ। यसको निम्ति हामी हृदयबाट परमेश्वरलाई धन्यवाद ज्ञापन गरिरहेका छौँ। पवित्र आत्माको अगुवाई, परमेश्वरको सामर्थ्य र शक्तिले हामी सधैँभरि परमेश्वरको वचनमा रहिरहेका छौँ। हाम्रो जीवन, आत्मा, शरीर अनि प्राणमा परमेश्वरले सहायता गर्नुभएको छ। हालेलुया। नयाँ मण्डली विश्वासीहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। आउनुहोस्, आजको वचनतर्फ लाग्न चाहन्छौँ। मत्तीको 4 अध्यायबाट हेर्नेछौँ। आज मत्ती रचित सुसमाचार 4 अध्यायबाट केही वचनका खण्डहरूलाई हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ येशुको प्रचार आरम्भ। जब प्रभु येशूले आफ्नो सुसमाचार, आफ्नो प्रचार आरम्भ गर्नुभयो अनि संसारका मानिसहरूले उहाँलाई पछ्याउन थाले। जब परमेश्वरले आफ्नो सुसमाचार आरम्भ गर्नुभयो अनि संसारका मानिसहरूले यहाँमा चङ्गाई छ, मुक्ति छ, आनन्द छ, शान्ति छ भनेर प्रभुप्रति विश्वास गर्न थाल्नुभयो। आज आउनुहोस्, प्रभु येशूले प्रचार आरम्भ गर्नुभएको विषयमा केही खण्डहरूलाई हामीले हेर्नेछौँ, हैन। जब यूहन्ना थुनामा परे भन्ने सुनेर येशू गालीलतिर लागिराख्नु भएको थियो। यूहन्ना थुनामा परिसके पछाडि प्रभु येशूले त्यो कुराहरू सुन्नुभयो अनि त्यस पछाडि प्रभु येशू चाहिँ नि गालीलतिर लाग्नु भएको छ र नासरत छोडिकन परमेश्वर फेरि कफरनहुमा नगई त्यहाँ बास गर्न लाग्नु भएको थियो। अनि त्यही समयमा परमेश्वरकोमा आज यस्तो कुरा आएको छ अनि प्रभु येशूले सुसमाचार प्रचार गर्नुभयो। आउनुहोस्, मत्तीको पुस्तक 4 अध्यायको 12 पदलाई हेर्न चाहन्छु। आजको वचनको शीर्षक तपाईँले सुन्नुभएको छ, येशूको प्रचार आरम्भको विषयमा थोरै कुराहरू बोल्नेछौँ। लेखिएको छ मत्तीको पुस्तक 4 अध्यायको 12 पदमा, यूहन्ना थुनामा परे भन्ने सुनेर येशू गालीलतिर लाग्नुभयो। हालेलुया। जब यूहन्ना यस्ता व्यक्ति थिए, उहाँ चाहिँ परमेश्वरको एकदमै प्रिय मित्र हुनुहुन्थ्यो यूहन्ना। अनि यूहन्ना थुनामा पर्नुभयो है भन्ने सुनेर येशू गालीलतिर जानुभयो। हालेलुया। अनि 13 भन्दछ, र नासरत छोडेर कफरनहुमा गई त्यहाँ बास गर्न लाग्नुभयो। यो सहर जबुलुन र नप्तालीका क्षेत्रमा समुद्रको किनारमा पर्छ। आज त्यो जो चाहिँ जबुलुन, नप्ताली अनि ठुलो ठुलो समुद्रहरूको छेउमा परेको त्यो समुद्रको किनारमा प्रभु येशू आज आफ्नो प्रचार आरम्भ गर्न, सुसमाचार सुनाउन प्रभु येशू त्यहाँ जाँदै हुनुहुन्छ। आज परमेश्वरमा विश्वास गर्ने, परमेश्वरमा आस्था राख्ने कोहीलाई पनि परमेश्वरले कुनै कुराको घटी कमी राख्नु भएको छैन। किन भन्दा सबै कुरा परमेश्वरमा छ। अनि आज तपाईँले पनि त्यो यात्रा गर्न तयार गर्नुहोस् कि तपाईँले प्रभुसँग एउटा सम्झौता गर्नुहोस्। प्रभु येशूको वचनलाई कसैले तुच्छ ठानेको छ भने तपाईँ त्यो ठाउँमा सुसमाचार प्रचार गर्ने आरम्भ गर्नुहोस्, सुरु गर्नुहोस्। अनि 14 भन्छ, यशैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो। यूहन्ना थुनामा पर्नेछन्, त्यस पछाडि येशू चाहिँ गालीलतिर जानुहुनेछ, अनि त्यस पछाडि नासरत छोडेर कफरनहुमा उहाँ त्यहाँ जानुहुनेछ। अनि नप्ताली र समुद्रको क्षेत्रहरूमा, जबुलुन र नप्ताली अनि समुद्रको क्षेत्रहरूमा प्रभु येशू चाहिँ नि आफ्नो प्रचार आरम्भ गर्न जानुहुनेछ भन्ने कुरालाई आज यशैयाका अगमवक्ताहरूले बोलेको कुरालाई यहाँ प्रश्न पारिएको छ। 15 भन्दछ, जबुलुनको मुलुक र नप्तालीको मुलुक, एर्दन पार समुद्रतिर अन्य जातिहरूको गालील। जहाँ गालील एउटा यस्तो ठाउँ पनि रहेछ कि जबुलुनको मुलुक जहाँ चाहिँ आफ्नै राज्य आफ्नै तरिकाले चल्ने ठाउँ, अनि नप्तालीको मुलुक प्रभु येशूलाई नचिनेको ठाउँ, प्रभु येशूलाई विश्वास नगरेको ठाउँ, अनि त्यसै गरी एर्दन भनेको एउटा एर्दन नदी र समुद्रको अन्य जातिहरूको गालीलमा प्रभु येशू चाहिँ आज आफ्नो प्रचार आरम्भ गर्न जानुभएको छ। आज त्यो समयमा प्रभु येशूले आफ्नो सुसमाचार आफै प्रचार गरेर हिँड्नुभयो। अनि उहाँलाई त्यो वचन आउँदथ्यो, त्यो वचनले उहाँलाई चाहिँ आशिषमय तुल्याइराखेको थियो।
जब उहाँ सुसमाचार प्रचार गर्न जानुभयो अनि परमेश्वरले सबैलाई आश्चर्यचकित कर्महरू देखाउनु भएको छ। तपाईले प्रभु येशूको सुसमाचार प्रचार गर्न सुरु गर्नुहोस्, तपाईलाई परमेश्वरले सहायता गर्नुहुनेछ। 16ले भन्दछ, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युमा छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। जब परमेश्वरले यसरी वचन प्रचार गर्नुभयो, आफ्नो सुसमाचार यसरी प्रचार गर्नुभयो, अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखेका छन्। आज प्रभु येशू जहाँ जहाँ जानुहुन्थ्यो त्यो ठाउँमा ज्योति प्रभु येशू सँगसँगै आएको थियो। प्रभु येशू सँगसँगै ज्योति आइरहेको छ। हालेलुया। अनि मृत्युको छायामा देशमा बस्नेहरूमाथि पनि आज के भएको छ त? ज्योति उदाएको छ। मृत्यु पछाडि पनि ज्योति उदाउने छ है भनेर प्रभु येशूले प्रचार आरम्भ गर्नुभएको छ। आज परमेश्वरको वचनले हामीलाई ज्योति दिएको छ। प्रभु येशूले जब क्रुसमा टाँगिनुभयो, हामीलाई उहाँले ज्योतिमा परिवर्तन गर्नुभएको छ। अनि परमेश्वरले हामीलाई चलायमान बनाउनु भयो। प्रभुले त हामीलाई अत्यन्तै गरिकन हृदयका आफ्ना सबै कुराहरू सुनाउँदै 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 आज समस्त ठाउँमा जानुभयो। मेरो मण्डली परिवार, के आज तपाईँले परमेश्वरको वचन सुसमाचार प्रचार गर्नुहोस्। हालेलुया। 17ले भन्दछ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। पश्चाताप गर, हे मानिस हो, अन्धकारमा डुब्ने मानिसहरू हो, तिमीहरूको छेउमा ज्योति आउनेछ। मृत्युको छायाको देशमा बस्ने मानिसहरू हो, तिमीहरूमा ज्योति उदाएको छ। आज तिमीहरूले पश्चाताप गर, आफूले गरेका गल्ती कमी कमजोरीहरूलाई मैले गल्ती गरेँ भनेर क्षमा गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि हृदय व्याकुलबाट तपाईँ उठ्नुहोस् अनि तपाईँलाई परमेश्वरले चलाउनु हुनेछ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यो वचनले आज हामीलाई यो कुरा सिकाएको छ। हालेलुया। आज पश्चाताप गर्ने हृदय हामीमा हाल्नुहोस् भनिकन परमेश्वरलाई धन्यवाद दिउँ। मेरो प्रिय मण्डली विश्वासी परिवारहरू, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको वचनले तपाईँहरूलाई आशिषमय बनाएको छ। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। प्रभु येशू धन्यवाद, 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 धन्यवाद। मेरो महिमाको परमेश्वर, मेरो शान्तिको परमेश्वर, मेरो आनन्दको परमेश्वर, मेरो ज्योतिको परमेश्वर, अनि मृत्यु पछाडि पनि ज्योति दिने परमेश्वर, आज तपाईँको नाउँमा ज्योति उदाएको छ। आज तपाईँको नाउँमा मृत्यु पछाडि पनि ज्योति उदाएको छ। हे मेरो परमेश्वर, आज अन्धाहरूले पनि तपाईँको ठाउँमा ज्योति देखेका छन्। मेरो परमेश्वर, आज तपाईँको नाउँमा पश्चाताप गर्ने हृदयहरू आज तयार भएका छन्। हो मेरो परमेश्वर, यो वचन, यो प्रार्थनाद्वारा प्रभु, जो जतिले अझै पनि अपवित्रतामा परिवर्तन भइराख्नु भएको छ, पवित्रता र शुद्धिकरणलाई खोज्नु भएको छैन, उहाँहरू हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। छुनुहोस् मेरो यहोवा तपाईँ परमेश्वरले, तपाईँको बल र प्रेम, तपाईँको शक्तिले, तपाईँको आनन्दले, तपाईँको शान्तिमा भर्न र तपाईँको नाउँमा पश्चाताप गरेर स्वर्गको राज्य नजिकै छ है भनिकन हेर्न अनि बुझ्न तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। In the name of Jesus Christ, सेखा रिबा माराकावा होली स्पिरिट येशू, आजको वचन, आजको प्रार्थनाद्वारा अहिले बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म तपाईँ परमेश्वरले हामीलाई शान्ति, आनन्द, सुरक्षामा राख्नुहोस् भनिकन आधार भक्तिमयमा तपाईँ परमेश्वरमा राख्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यहाँहरूको आजको दिन पनि सुखमय बितोस्। परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको छ। हालेलुया।